हामीहरूको माग मुद्दा भनेको नै जेनजी आन्दोलनहरूको माग मुद्दा हो। हामी यसको लागि लडेका हौँ, हाम्रो यसको लागि रगत बगाएका हौँ, हाम्रो माग पुरा हुनुपर्छ भन्ने किसिमको छ है। उनीहरूको चाहिँ जुन स्वास्थ्यको कुराहरू छ, स्वास्थ्यको उपचार चाहिँ राम्रो भएको छ, ठिकै छ होइन। उहाँहरूलाई चाहिँ आफ्नो शरीरको भन्दाखेरि पनि, आफ्नो शरीरको चिन्ता भन्दाखेरि पनि उहाँहरूले हाम्रो माग पुरा हुन्छ कि हुन्न होइन, भविष्यमा के हुन्छ भन्ने कुराहरू र उहाँहरू कसरी चाहिँ दुर्घटनामा पर्नुभयो, त्यो घटनामा पर्नुभयो भन्ने कुराहरू बुझ्यो। अब एकजना बाहेक यहाँ ट्रोमामा भएको एकजना बाहेक एकजना चाहिँ उसमा रहेछ, के अरे आइसियुमा रहेछन्, त्यसलाई भेटेन, अरू सबैलाई भेटेर कुराकानी भयो।
भनेको एकजना चाहिँ अलिक खतरामुक्त हुनुहुन्न, बाँकी चाहिँ सबै बाँकीहरू खतरामुक्त नै हुनुहुन्छ।
खतरामुक्त छैन, मुक्त छ,
अवस्था चाहिँ कस्तो छ स्वास्थ्यलाई लिएर, कतिको गम्भीर हो?
राम्रो छ। त्यो बाँकी जुन आइसियुमा भएको भन्दा बाहेकको उपचार चाहिँ राम्रै भइरहेको छ। डाक्टर साहबहरूले सकेको गर्न सक्ने सबै उपचार पुर्याइदिनु भएको छ। कुनै बिरामीले पनि मैले यस्तो उपचार पाएन भनेर मैले यहाँ कम्प्लेन गरेको थाहा पाएन।
कतिपयको हात खुट्टाहरू काटिएको अवस्था छ, उहाँहरूको के
होइन, हात खुट्टा काटिएको छ, क्या के यहाँ चाहिँ लगाएको छ, सबै चिज लगाएको छ। अब त्यो त घाउ भएपछि गर्नु पर्यो नि
उहाँहरूले शिक्षालाई लिएर बडो गुनासो गर्दै हुनुहुन्थ्यो, हामी पनि थियौँ, सुनिरहेको थियौँ। अब के हुन्छ, शिक्षा मन्त्रालयले कसरी उहाँहरूको गुनासोलाई सम्बोधन गर्छ?
होइन। यहाँ होइन पढ्ने यहाँ एक दुईजना पढ्ने विद्यार्थीहरू पनि छन् होइन। अब त्यो पढ्ने विद्यार्थीहरूको अब मैले उहाँहरूलाई भनेको छु, पहिला धैर्य गरेर चाहिँ सन्चो हुनुहोस्, पढाइको लागि चाहिँ पछि हामीले जे गर्नुपर्ने गर्छौँ भनेको छौँ।
अब प्रत्यक्ष निर्वाचितको लागि उहाँहरूले बडो रहर गरिरहनु भएको छ, माग गर्नुभएको छ, उहाँहरूको बटम लाइनै त्यही छ, कमसेकम यत्रो सङ्घर्ष गरेर बलिदानी दिएको तपाईँहरूलाई यहाँ पुर्याएको प्रत्यक्ष निर्वाचितमा गइदिनुहोस् है भनेर तपाईँलाई नै गुनासो गरेको देख्यौँ हामीले। के भन्नुहुन्छ, सकिन्छ?
अब होइन प्रत्यक्ष निर्वाचन भनेको अहिलेको स्थितिमा के हुन्छ भन्न सकिँदैन, किनभने अब यो राजनीति हो होइन, यो चाहिँ अहिलेको आन्दोलन हो।
प्रधानमन्त्रीले भन्नुभयो
अब यसलाई चाहिँ हामीले चाहिँ अब माग सबैलाई थाहा छ प्रत्यक्ष राजनीतिको लागि अब अहिले गर्न सकिँदैन भन्ने कुरा जहाँसम्म अहिले आइरहेको छ। अब परिस्थिति कुन दिन कसरी चाहिँ के अरे परिवर्तन हुन्छ भन्ने कुरा थाहा छैन, थाहा हुँदैन।
अब के हुन्छ? अब सरकारले, यो अन्तरिम सरकारले के कसरी अगाडि बढ्छ?
अन्तरिम सरकारले अहिले जे घोषणा गरेको छ प्रधानमन्त्रीले त्यही अनुसारको काम हुन्छ, अरू काम चाहिँ को कुरा ऐजनमा बढी कुरा गरौँ।
अनि तत्कालीन अवस्थाको सरकारलाई कारबाहीको दायरामा ल्याउन सक्ने केही सम्भावना छ?
तत्कालीन अवस्था हो त्यो त कारवाही सुरु भइसक्यो त, अब गठन भइसक्यो होइन। ल
हस् हस्। दर्शकवृन्द, तपाईँलाई हामीले देखाइरहेका छौँ यति बेला माननीय मन्त्री, शिक्षा मन्त्री महावीर पुन जेनजी आन्दोलनको क्रममा घाइते हुनुभएकाहरूको जुन उपचार भइरहेको छ निरीक्षण गर्नको लागि, अनुगमन गर्नको लागि आउनुभएको छ।
सबैजनाले नगरौँ है, सबैजनाले रोकौँ है।
हामीले शिक्षा मन्त्री महावीर पुन लगायत जेनजीका प्रतिनिधिहरू ट्रमा सेन्टरबाट बिरामीहरूको स्थलगत अनुगमन गरेर बाहिर निस्किराख्नु भएको छ। उहाँसँग हामी संवाद पनि गर्छौँ।
फोटोसम्म
यो मास्क खोलिदिनु यो एम्बुलेन्स पनि नहोस् समस्या, हामी अलिअलि पछाडि सरौँ न, होइन? त्यो एम्बुलेन्सको पनि समस्या नहोस् न,
ल भन, ल ल।
थोरै अलिकति।